सो हेलो नमस्कार, welcome back to my YouTube channel. I सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम फिट एन्ड फाइन छु। सो गाइस, धेरै दिनपछि उपस्थित भएको छु, धेरै दिन भने लगभग एक महिनापछि त्यस्तो भएको छु, उपस्थित भएको छु। अनि कोठा घरलाई चाहिँ यस्तो चाहिँ केटाहरूको छैन होइन, सफा गरेको छैन। अब सफा गरेर टक्क जानुपर्ने जान्छ। आज कहाँ जानु लाग्यो भन्दा हामी टक्क होइन, धेरै दिनपछि केटाहरूसँग भेट भएको थियो। भेट त पहिले भएको थियो, यसरी घुमघाम कार्यक्रम हुँदैछ चन्दपुर घाममा होइन, घाम कस्तो छ गाइसहरू। टक्क ल सबैले जुत्ता सुत्ता लागेको छ, ज्याकेट स्याकेट मजाले यिनीहरू सर्ट लगाएको छ। अनि यो चाहिँ सर्ट चाहिँ त्यो धुलोमा उ हुन्छ भनेर उता गएर यिनीहरू लाउँछु। सो त्यही हो, मोबाइल ध्वस्तै भएको रहेछ यहाँ। त त्यही ल पानी सानी खाम। अनि यहाँ चल्छ केटाहरू। अनि हाम्रो केटाहरू चाहिँ यही हो, स्विमिङ पनि हुन्छ हाम्रो हल्का। अनि बाइकहरू रेडी यहीँ छ, अनि यहीँ छ हाम्रो ग्याङहरू। सो त्यही हो, म निस्किसकेँ म त चट्ट भएर। यस्तो छ मेरो ड्रेस चाहिँ आजको। घामले डढेको लास्ट कालो न कालो भयो। अनि टोपी लाउनु पर्ने हुन्छ। टोपी चाहिँ नि त्यो घामले पर्छ भनेर क्या, कि कालो अनुहार होइन, अलरेडी कालै कालै चाहिँ नभनौँ, हल्का गोरै छ भनौँ है। त्यो गाइस अब हामी यहाँबाट निस्किन्छौँ, अब कतै गएर भेट्छु तपाईँहरूलाई। खोइ सो गाइस, यतिको सेफ्टी चाहिँ हुनु पऱ्यो है। टक्क लगाएर घाम आइन्छ है, टक्क घाम लगाएर होइन, जुत्ता सुत्ता पुरा फुल टट बाइकमा जस्तो टक्क हिँड्नुपर्छ। यतिको सेफ्टी भएपछि कालो पनि हुन्न, अनि कालो पनि हुन्न, अनि म कालो हुन पनि चाहने कुरा हो है, घामले ऊ पनि हुन्छ टक्क। अनि स्विमिङ पनि टक्क कटो सटो पनि लिएको छ हामीले। हाम्रो साथीहरू चाहिँ गइसक्यो, हामी चाहिँ रेडी लास्टमा, जहिले लास्टमा हामी ल सबैको क्याप छ आज यहाँ मेरो पनि छ, उता भाइहरू छ, सबैको क्याप छ। क्यापले धेरै धेरै आएर उ गर्छ, कभर गर्छ। सो त्यही कुरा चाहिँ केटाहरू चाहिँ अहिले यहाँ बाइक टाकटुक गर्दैछ। अब फर्स्ट अफ अल बाइक भनौँ अनि जानुपर्ने हुन्छ। खासमा हामी कहाँ जाने हरि? हो कहाँ हामी?
जाने त धेरै टाढा
केटी बिहान आउँछ भने आज मिटअपमा केटीहरू साथी हो होइन, त्यो फ्यान हो, त्यो होइन फ्यानले क्या यहाँ बाइक बनाउनु छ।
ओ प्रेमको अघि
तर यहाँ छ हाम्रो अमरपुरीमा पढ्ने स्कुल। सो अब यहाँबाट हामी एकछिनमा निस्किन्छौँ गाइसहरू है। अब त्यही कुराहरू बाटोमा भिडियो बनाउँदैन मैले, किनकि हावाको प्रेसर बढी हुन्छ, त्यो बनाउनु मिलेन। सो के सुन्दैन, अब म डाइरेक्ट अब उयोतिर भेटौँला तपाईँहरूसँग। ल चल्छ, हामी यहाँ रामनगर जङ्गलमा छौँ है, टक्क लगाएर। अब यहाँ अब भिडियो सिडियो हुन्छ हाम्रो, र ट्रेनिङ भिडियो बनाउनु सक्यो। सो त्यही भएर हामी यहाँ बसेको। ल त्यही ल, बब्बा छ गाडी चाहिँ बब्बा हिँडिरहेको छ अहिले चाहिँ। अनि भिडै रहेछ आजको दिन। यहाँ एउटा टिकटक बनाउनु भनेको केटाहरूलाई कतिखेर आउँछ यहाँ राखेर ट्याक्क यहाँ यतिमा हुन्छ टिकटक हाम्रो, गाडी हेरेर बनाउनु पर्छ त्यो हाम्रो टिकटक पनि। सो अहिले चाहिँ हामी रामनगर गरिसक्यो। अनि त्यही हो गाइसहरू, घाम लागिरहेको छ होइन, पछाडि घाम छ। अनि बाइकरहरू चाहिँ पुरा आज धेरै गइरहेको छ होइन। सो अनि हाम्रो यहाँ भाइरल ट्री हाउस पनि यतै रहेको छ, तपाईँहरूलाई म त्यो देखाउँ। बाइकमा भिडियो गरेको ट्री हाउस जाँदै हुनुहुन्छ भने यो बाटो जानु ल ट्री हाउस। अब केटाहरू छ बसाइ नबसाइ, आमामा सो केटाहरू रमाइलो रहेछ माथि यार। अनि आवाज कम भइरहेको छ होला है गाइसहरू, एडजस्ट गर्नु। केटाहरू पुरा 17 किलो यहाँबाट जानु, यहाँबाट अनि त्यसपछि मान्छेको डर नै रहेछ। अहिले चाहिँ हामी जान लाग्नु झर्किने हो कहाँ छैन, धेरै भयो नगएको त्यसरी हिँड्नु भएन गाइसहरू है, गल्ती हाम्रो यसो नहिँड्नु नि केटाहरू, सानो छ बाटो पानी हाल्दैन माथि नै गर्ने चल्छ। हामी यहाँ जलबिरी आइपुग्यौँ। फर्स्ट टाइम र यिनीहरू त्यहाँ दुईजनाको
फर्स्ट टाइम चाहिँ नभनौँ भाइ,
भिडियोमा मात्रै देखेको, भिडियोमा
त्यहाँ माथिबाट धान फाल्ने हो क्या हो?
फालौँ ल। ल अब यहाँ हामी टोइलेट सइलेट जान्छौँ। अनि यो बाइक त अघि देखेको थिएँ मैले, 250 रहेछ। बिहान सुजुकीको भर्खर भर्खर लन्च भएको। ल त्यही कुराहरू। ल अब टोइलेट सइलेट जान्छौँ।
के महिला टोइलेटमा जान लागेछ र? ल
क्या जीवा लोग
मान्छे फरक फरकको छ, अजिब अजिबको छ। फेरि म पनि त्यस्तै मान्छे चाहिँ
त्यही त ल केटाहरू मूत्र विसर्जन गर्नु पऱ्यो। अब त्यही कुराहरू अब हामी जलबिरे भ्रमण गर्छौँ। अब यहाँ आएको त हामी खासमा फेरि म मात्रै यिनीहरू सबै फर्स्ट फर्स्ट होला गाइजहरूको जमानामा आएको थियो क्या।
तपाईँहरू होनार बेचे यो चाहिँ एक नम्बर
त्यो त
हात पनि देखिरहेको रहेछ यार।
ए कहाँ ढिलो बनाउने हामी यहाँ?
टिकटक लास्ट इन टिकटक।
त्यहाँ बनाउनु त
काटो नालेको नि
हामी चाहिँ अब बल्ल बल्ल आइपुग्यौँ है। चेकिङमा पनि परेन, अहिले फर्किँदाखेरि पर्छ जस्तो लागिरह।
लोकेसन हाम्रो चितवनमा छ।
टाढा चुडुम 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 चुडुम। हाम्रो काले दाई आएको छैन पछाडिबाट, दिलीप। अब फेरि तलबाट है टाढा चुडुम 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 चुडुम।
ल चल्छ हामी। ल यहाँ आइसकेर पनि अब लुगा सुगा चेन्जहरू गर्नुपर्ने हुन्छ। अनि टिकटक पनि बनायो टक्क लगाएर। अब म पनि तेरे नाम भन्ने टिकटक बनाउँछु। अनि मान्छेहरू थुप्रै रहेछ, नुहाउने पनि छ केटाहरू, नुहाउने रे कटु सट्टु ल्याएको छु। अब म पनि नुहाउँछु। त्यही गाइसहरू है, सुट्टा हानिरहेको छु फेरि केटाहरूले। आमा सही केटाहरू। ल दाम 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 दाम। ल अब नुहाउनु पर्ने हुन्छ हामी पनि। अब त्यही कुराहरू पौडी खेल्छ। हामी पौडी खेल्न जान लागेको है, पौडी खेल्न फर्स्ट टाइम पौडी खेल्न लागेको। आउनु त पहिले आएको थियो, अब पहिला त पौडी सौडी खेलेन किनकि पहिला त अरूसँग आएको थियो, अरू मतलब अरू नै अरू है। पौडी खेल्छु अब म सिक्दा आमा स्याम्पू ल्याएको छैन।
ल्याएको छैन।
त्यसो जिन्दगीमा ल
आप लोग देख सकते हैं इधर का नजारा बहुत अच्छा है।
बक्सरसँग लाग्छ के भन्दो रहेछ यार,
चिसो छ, चिसो बहुत ठंडा है। और यहाँ का नजारा भी
माथि पनि देखाऊ माथि।
बहुत चिसो छ। जो तूने छुआ दिल धड़कने लगा। जो
हरिको अब चट्टी देख्न सक्नुहुन्छ। वाउ what a mother fucker चाहिँ। फेरि पनि म पनि टुप्की लान्छु एउटा लास्ट चिसो छ गाइजहरू। पनि
ल क्लोज।
यहाँबाट तरुण नो नो कोच। ससुराटे यहाँ पुस्ता यहाँ मुमे। वाउ यहाँबाट अब हामी चढ्न सक्दैन। अब त्यही हो गाइजहरू।
यार।
ओ इन्द्रेणी होइन, यहाँ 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 पनि आयो, जाडो छ जाडो। ए स्याम्पू ल्याउने, स्याम्पू स्याम्पू। कस्तो धमिलो देखिरहेको छ यहाँ। सक्दिनँ, पढेको यति नै म सक्दिनँ। यहाँ छ नि हाम्रो रेनबो, टक्क लगाएर रेनबो भइरहेको छ है। कहाँबाट हो फेरि दिएको छैन, त्यहाँनिर भइरहन्छ। हरिबहादुर छ नि यहाँ, आमा हरिबहादुर। एउटा ल ल फोटो छ नि, अब हेरेर राख्नु पर्ला। यस्तो प्रेसर हानेछ नि आमामामा, पानीको हेर्नु बब्बाल
यहाँ हुन्छ खाना खाना ऊ
भइरहेको छ। केटाहरू चाहिँ अहिले हाम्रो केटाहरू चाहिँ टक्क तिमीहरू भ्यायो नहेर,
कान दुख्यो यार,
उनीहरू पनि आउँदैछ। सकिने रहेछ केटाहरू, सकिने रहेछ। लास्टै जाडो छ त्यहाँ है। म त एकचोटि मात्रै लाग्यो।
कान दुखेर यार।
सकेन, लामो लामो झर्ना जल्दी रे बबाल छ हेर्नु।
जल्दी हाने।
सामान पनि यता छ, अनि केटाहरू आउँदैछ उताबाट, अनि यहाँ फेरि उता त्यसरी हाम्रो छ सो नदेखौँ है। ल अब हामी अनि उता डाँस हामी त्यतिखेर डाँसमा यो सम्झिने काभ्रे सम्झि डाँस काम गरेर अब अलिक टाइट पानी लाउनु पर्ने क्या, फेरि झोल झोल लगाएर फेरि त्यो कुराहरूलाई।
हँ? काभ्रे शैली
अब यहाँबाट हामी निस्किन्छौँ गाइजहरू, केही ढिलो नगरौँ, त्यो जाडो छ यहाँ। ठोस देखा ठोस सनस्क्रिन केटा ल, सनस्क्रिन सनस्क्रिन ल, खै कहाँ छ? यहीँ छ ल। ओहो हो ल, डालिदिउँ डालिदिउँ केटाहरू, मैले त्यही भएर मैले लिएर आएको क्या। ल सरहरू, म खस्रो बनाउन।
केन्द्र जाति
ए सनस्क्रिन गाइसहरू ठिकै छ। यो घामबाट आउँछ गर्नु क्या मेरो सर्ट
ल भिडियो फोटो ल।
हानिदिउँ न ल। खै त हामी लगाउँदा म पनि लगाउँछु टक्क लगाएर। अब हामी पनि गौरव भइदिन्छु गाइसहरू।
ऊ बक्सा थियो यहाँ छिटो कान्न त यहाँ फोटो खिचिउँ त।
डालिदिउँ त ल क्यामेरा।
कोही बाउडा दियो न म चाहिँ कोही न यार
अँ
बाउडा दियो पुवा यार
म
म
ल सही हो।
ल
गाइस अहिले चाहिँ हामी यहाँबाट निस्केको गाइसहरू है। अब खाजा त खान्छु त गएर, केही त पछि छैन।
आज दिदीको ल्याब
एउटा च्वाकमा यहाँ छ क्या, त्यहाँ म देखाउँछु। होइन च्वाकमा यहाँ पनि छ, म देखाउँछु त्यहाँ। सोल्टिनी भनौँ न है, यो सोल्टिनी हो कि क्या सोल्टिनी हो जस्तो छ।
भोला चिकन सोल्टी नै माथि अगाडि भनेको म
त्यो त्यहाँ जानुपर्ने हुन्छ है। अब सुसु पनि लागेको छ फेरि लेडिजहरूको टोइलेटमा गएर सुसु गर्छ, लास्ट पिसाब पडिरह पिसाब ऊ भइरहेको छ। हामी यहाँ विश्रामको लागि बसेछौँ, खुलाएर चिया सिया के खान्छौँ त्यही भनेर खानु पऱ्यो। यो कुराहरू अलिक बसेको छैन। त्यो जिन्दगीमा ल त्यो कुरा भइरहेको छ, आँखामा लास्टै पस्यो क्या, चस्मा ग्लोभ चस्मा लाग्यो।
यिनीहरूले हो चस्मा न
त्यो होइन मैले त लागेन
पऱ्यो
टक्क। ल केटा लगेदेखि हरन बजाएको बुझ सुन्ने होइन फेरि।
चस्मा लियो होइन।
केटाहरू अहिले चाहिँ हामी यहाँ टक्क न खाजा त खायो, चिया खायो, खाजा उता गएर खाने रे। अनि पानी पनि खानुपर्ने हुन्छ एउटा चिसो पानी पनि। त्यो अन्त यहाँनिर सोल्टिना लिएर जानुपर्ने हुन्छ यहाँबाट पेरिमको रेलिटिभ भनौँ न। भ्यू गाइस, भ्यू कस्तो दामी क्या, टक्क लगाएर यार सोयो यार। ल अब यहाँबाट हामीबाट निस्किन्छौँ। अन्त यो भिडियोहरू कस्तो छ होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। निस्किन्छ तर गाइस यहाँबाट हामी अब निस्किसकेको छौँ है गाइसहरू। आधी घन्टा जति बस्यो, अनि भिडियो बनायो, डान्स सान्स हान्यो। त्यो गाइसहरू होइन टिकटकमा हेर्दै गर्नु होला। रा छ आरए रा रा साइट। अनि हाम्रो सोल्टिनहरू पनि छ पेरिमको के भन्छ अरे रिलेटिभ भनौँ न, चिन्ह गाह्रो गाह्रो चल्दैछ एउटा। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा हामी यहाँ गाईघाटमा छौँ। फेरि कुनको गाईघाट होइन, यहाँ हाम्रो मुगलिङ गाईघाटमा। सो त्यही कुराहरू है, केटाले खतरा उडाएको छ त यार। मोबाइल सोबाइल उडाइरहेको छ, थाहा छैन हामीलाई। हामी त्रिपल हेर्नु त्यही भएर थाहा छैन को गर्नु यस्तो। अब त आएको छैन भन, त्यही भएर ओ ए खतरा ढिलो भन्ने चाहिँ म पहिले नै आएको थिएँ यो ठाउँमा। मुनिको बाटोमा डर लाग्ने कि गाडीहरू कस्तो हुर्केर आउँछ यार। अब सोटिनले देखाउने भनेको छ यहाँ। कर्मैले घुमायो मलाई, कर्मैले घुमायो, चिस पनि आयो, के गर्नु। काभ्रे डाँसमा काभ्रे सँगमा यो गाइसहरू यो मलाई बबा लाग्छ क्या यो माथि यो डाँडाहरू क्या। यहाँबाट सोल्टिनु आमा गाह्रो छ गाइस, गाह्रो। अनि हाम्रो सो केटाहरू स्पिडमा छौँ हामी है। केटाहरू छाप्री ग्याङ। ल अहिले चाहिँ हामी यहाँ सोल्टी पनि गयो। अब केटाहरू अब गाह्रो छ। सुमिन हो क्या, उसको एक्स हो कि ऊ चाहिँ, तर ऊ बोल्दैन। अनि त्यही हो, त्यही भएर हामी गएको छैनौँ। सुमिन ल जाउँदैन, हामी पनि गइदिनुहोस्, के हुन्छ है। यस्तो एक्सहरूलाई देखाउनु पर्छ गाइजहरूलाई, यस्तो एक्स के लगभग कति कति महिना भेट्यो होला। जान्छौँ यहाँ खतरा खानपिन कार्यक्रमहरू गऱ्यो। यहाँबाट निस्किनु लाग्यो। अब सो गाइस काभ्रेले डाँस नि हामीले यहीँ गरेको, यहीँ टक्राएर यहीँ गरेको। टिकटकमा हेर्छ पनि बोला तपाईँहरूलाई, टिकटकमा फेरि म भन्छु रा छ आरए रा। सो त्यही गाइस अब यहाँबाट निस्किन्छु। केटाहरू वा सो गाइस पानी पनि परेछ गाइजहरू है। यता पानी परिरहेको छ, हामी हिँडिरहेको छौँ। त्यही हो, पानी परेछ त पानी पर्छ, उताबाट ढिलो। गाह्रो पानी परिरहेको छ यार गाइजहरू यार, ढिलो होला जस्तो यार घरमा यार। कहाँ पिसाब कहाँ के जानु
ए हिँडाएको छ नि यार।
यता फेरि ढुङ्गा खोज्न सक्छ, त्यही भएर केटालाई रोक भनेको, रोक्दैन ल।
ए उहाँ चाहिँ दिशा गर्नु
उता पिसाब हेरेर राजा हरिले आफैले देखा भनेको, फेरि आफैले देखा भनेको ल
म फेर्दिनँ,
के हुन्न
म फेर्दिनँ। ओ जाऊ।
केटाहरूले फेरि रहेछ। सो त्यही पनि बोलाएर देख्छ त्यो त टाढाबाट त है। सोरी गाउँमा सोरी ल। ओहो ल सयो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, केटाहरू त्यहीँ रहेको छ। हामी चाहिँ अघि नै यता आइपुगेको थियो।
क्या। सो पानी पऱ्यो गाइजहरू, पानी पऱ्यो। यता यता हामी बस्नुपर्ने हुन्छ टक्क लगाएर। पानी सानी अब रोकेपछि जान्छौँ। यति पानी त खासै केही पनि हुँदैन, त्यही पनि रोकिन्छौँ। के गर्नु त, गाह्रो छ।
5 मिनट निनिस बाइक मडाङ हिँड कानु
स्पिड माथि जान्छ मेरो।
हो गाह्रो न हो त।
मोटर फोकस जाने यहाँ लास्टै उ भयो क्या, पानीले लास्टै लाताले के भिज्यो। त्यो हामी आराम गर्नुपर्ने हुन्छ। म चाहिँ नि भिडियो गर्नको लागि पानी आउँछ, नभए म थिएन केही देखेको छैन लास्टमा आउँदा। त्यो खास छ यहाँ अनि वेदर यस्तो छ आम्मामा
अब त के भन्नु, मौसम खराब छ।
गाह्रो। के छ यो हाम्रो केटाहरू यता? कल त कल।
हजुर
सो गाइज यो म चाहिँ अब लत्राकै भिज्न जानु पऱ्यो है। सबैले यिनीहरू किन्यो है, तर आफूलाई किनिन। तर पनि ज्याकेट छ यो अमेरिकाको होइन, यो अमेरिकाको भारी भएको छैन अमेरिकाको।
त्यो पनि हो भाइ, लन्डन, इन्डियाको।
ल यो लगाएको म अब चस्मा लान्छु। खोइ मेरो चिया,
याला
चिया चिया खान्छु। पप पप ल केटाहरू त टक्क हेर्न। तर हाम्रो घरमा छ यार केटाहरू जस्तो यार, कालोमा ओरिजिनलवाला
हजुर
मिठो रहेछ चिया। यस्तै विशेष मान्छे यार।
अनि पढा छ नि।
ल यो जग्गा झन् खतरा टल्किन्छ क्या गाइजहरू, हामी हेर्नुहोस् त बाबा। फेरि उता तर्किँदैन क्या उता, उता मैले त्यो खोलेकै हो, त्यो चेन्ज गरेको क्या, यता टल्किन्छ यता टल्किन्छ। ल केटाहरू अहिले चाहिँ हामी यहाँबाट निस्क्यौँ है। अब पिसाब पनि लगाइरहेको छु, अब यता नफेर्ने, सिधै गएर तुलसीको फेरेर घर जानुपर्ने हुन्छ। केटाहरू सबैले ऱ्याङ्ककोट ढल्काइरहेको छ, मेरो त ऱ्याङ्ककोट छैन। अब के हो यतै हो मलाई केटाहरूले। चस्मा खोइ 2.5 लाखको लगाउ न। ए भयो भयो म यो लाउँछु। खोइ चस्मा लाउनु पर्ने हुन्छ।
मोबाइलमा पानी पसेछ यार।
यो त मेरो आँखै देखिन्न कि सुन्दर यहाँ। ल अब हामी गाइस सिधै जान्छौँ। अब के कुराहरू गर्दा केटाहरू पनि यता छ। ल सबैजना ल ल म मोबाइल सबै राखौँ है। अब भिडियो म गर्दिनँ, घर पुगेपछि गर्छु होला एकैछिन। पढाएर गजल चाहिँ हामी घरमा आइसक्यौँ। घरमा आएर लुगा सुगा चेन्ज गरिसक्यो, पचट्टि भित्र त्यहाँ हुन्छ नि टक्क लगाएर चाहिँ झ्याङ्गाइरहेको छ। अनि भोलिको प्रोग्राम चाहिँ यहाँ छ टक्क लगाएर यता सेलरोटी बनाउँदैछ हाम्रो आन्टीहरूले। भोलि हाम्रो नानीको भात खुवाइरे, अनि म देखाउँछु। हजुर के हुन्छ देखाउँछु। ए गाह्रो यता छ्याङ छ नि यस्तो छ्याङ्रे सेलरोटी यस्तो छ, ओरिजिनल सेलरोटीहरू। सो खान चाहनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ, तर मैले दिन्न त्यस्तो। तपाईँहरू आउँदा ढाइसक्छु, ढाइसक्छ यहाँ। यता पनि छ, देखाउँछु म। ल त्यो गाइस ल अब ब्लग यतातिर अन्त्य गर्छु म।